ट्रम्पको निर्वाचन या मोदीको निर्वाचन हैन, सोसियल मिडियाले जितायो भनेर भनियो। क्याम्ब्रिज एनालिटिका त एकदमै ठुलो घटना थियो अमेरिकामा। सो मलाई यो कुरा भनिदिनुहोस्, त्यसो भए कसरी प्रभाव पर्छ, कसरी थ्रेट छ डेमोक्रेसी?
यसलाई म एकदम सिम्पल वर्डमा भन्नुपर्दा पहिला नेताले टुँडिखेलमा गएर प्रचार गर्थे अनि पब्लिकमा स्पिच दिन्थे होइन। अनि त्यो अनुसार चाहिँ मेरो हजुरआमाले हेर्ने स्पिच पनि एउटै हुन्थ्यो, मैले हेर्ने स्पिच पनि एउटै हुन्थ्यो, अनि हाम्रो त्यो अन्डरस्ट्यान्डिङको बेसमा चाहिँ हामीले भोट राख्थ्यौँ होइन। अहिले चाहिँ नेताले आएर कानमा खुसुक्क भनिरहेको छ क्या एभ्री मान्छेलाई चाहिँ होइन। यस्तो हुन्छ कि डेटामा चाहिँ तपाईँले क्याम्ब्रिज एनालिटिकाको नि राम्रो इक्जाम्पल लिनुभयो होइन। डेटामा चाहिँ कस्तो हुन्छ भन्दाखेरि सबैको डिजिटल कुण्डली जस्तो हुन्छ क्या होइन। जस्तै कि मेरो चिनामा के छ भन्दाखेरि चाहिँ ओके मलाई चाहिँ इन्भाइरोमेन्टलिजममा अलिकति हुन्छ नि म बढी प्रभावित हुन्छु भने मेरो डिजिटल कुण्डलीले चाहिँ नोबेललाई चाहिँ इन्भाइरोमेन्टलिजमको रिलेटेड चाहिँ एड देखाऊ है भनेर भन्छ क्या होइन।
अथवा त्योभन्दा पनि बाहेक यो मान्छेले एङ्गर अथवा इमोसन्स कन्ट्रोल गर्न सक्दैन। इन्स्ट्यान्ट एउटा पोस्ट देख्ने बित्तिकै उसले आफ्नो नेचर देखाएर त्यहाँ एक्सप्रेस गरिहाल्छ, इमोसनली विक छ हैन।
हो, हो,
कुन कुरालाई सपोर्ट गर्नुपर्छ र कुन कुरालाई सपोर्ट गर्नु पर्दैन भन्ने कुराको रेकर्ड उसँग हुन्छ, वेल एनालिसिस हैन। यो खालको मेसेजले यो मान्छेलाई पर्सुएड गर्न सकिन्छ भन्ने ट्रेस अथवा छापहरू उसले त्यहाँ छोडेको हुन्छ डिजिटल कुण्डलीमा।
हजुर हो। अनि यो डिजिटल कुण्डलीबाट चाहिँ माइक्रो टार्गेटिङ भन्ने छ होइन। त्यो भनेको चाहिँ इन्स्टेड पहिला नेताले सबैलाई भाषण दिने जसरी अहिले चाहिँ आएर खुसुक्क कानमा हजुरको फोनको माध्यमबाट चाहिँ होइन, जस्तै कि तपाईँ रिसबाट प्रभावित हुनुहुन्छ भने होइन रिस उठ्ने एड देखाइदिन्छ होइन। तपाईँ चाहिँ छिटो डराउनुहुन्छ भने चाहिँ होइन तपाईँलाई हुन्छ नि अलिकति डराउने एड, सिक्योरिटीको एड देखाइदिन्छ होइन। अहिले चाहिँ पहिला जस्तो पब्लिकली हाम्रो एउटा नेरेटिभ स्प्रेड गर्नुभन्दा चाहिँ अहिले चाहिँ प्राइभेट कानमा भन्ने नेरेटिभ चाहिँ देखिएको छ यो इलेक्सनमा चाहिँ।
अब सम्पूर्ण समाचार एकै ठाउँमा, हातमा समाचार साथमा।